सिद्धकाली मर्मन गर्दै भोजपुर जिल्ला जाउँला, हाँसी हाँसी मायासँगै रमाइलो गरौँला, रौता डाँडैमा हो रौता डाँडैमा, घुम्नलाई जाउँ कान्छी राख्छु आडैमा, घुम्नलाई जाउँ कान्छी राख्छु आडैमा।
मनाेहरी थापा नेपाल टेलिभिजनमा एक छत्र राजै गरेको भन्दा पनि फरक पर्दैन। 30 वर्षसम्म लगातार टेलिभिजनमा समाचार भन्नुभयो, 2 वर्ष कसरी बिताउनु भयो?
त्यो प्रश्न सोधेको कट भएन भन्नु उहाँले। त नसोध्नु भनेको प्रश्न सोधिसकेपछि त म त आफ्नो कुरा राख्न त मलाई त सजिलो भइहाल्यो नि होइन। राजाले सुनिदिएँ मजाले, सजिलो लिएँ मैले त्यो भन्दै भन्दै पनि। त्यो प्रश्न सोद्धा त राजाले त स्वाभाविक रूपमा अन्तर्वार्ता त दिनुभयो त। राजाले खोकेकै यो प्रश्न एकदम तपाईँले अप्ठ्यारो प्रश्न गर्नुभयो, मलाई तपाईँको प्रश्नले खोकिनै लाग्यो भन्ने खालको सहितको अन्तर्वार्ता नेपाल टेलिभिजनबाट प्रसारण भएको छ। मेरो कुराको सुनवाई अनुसार नै आधा घन्टा होइन करिब 45 मिनटको अन्तर्वार्ता नेपाल टेलिभिजनले प्रसारण भएको छ। भनेपछि म के भन्न खोज्दैछु भने मैले प्रश्न गर्दा राम्रै प्रश्न गरेछु, राजालाई खोकी लागेको समेत मैले प्रश्न गरेछु भन्ने मलाई लाग्छ। त्यो सन्दर्भमा मलाई गर्व लाग्छ क्या। एउटा पार्टी एउटा यस्तै मलाई एउटा अतिथि गायकको रूपमा मलाई बोलाएको छ यो फिल्ममा। हाम्रो एउटा प्रक्रियाको कुरा, कानुनी विधि सम्बन्धको कुराको हाम्रो लडाइँ हो। कोही व्यक्तिसँग कोहीसँग गरे भन्दाखेरि पनि जो कोहीले एउटा बनायो,
भने निर्माण पक्षले तपाईँहरूसँग सहमति गर्न चाहेन।
अब कुराकानी अब उहाँले पछि भन्नुहुन्छ त्यस्तै यस्तै हो, त्यस्तै देखियो अहिले उहाँले भन्नुहुन्छ।
चलचित्र विकास बोर्ड उहाँ सम्राट
अहिले त्यो सुन्नुहोस्, म यो कुरा सक्दिहालौँ। म 22 गतेसम्मलाई जुन भोलिदेखि चल्ने भनेको एकेटिओ एक्टर चाहिँ अहिलेलाई प्रदर्शन नगर्नु नगराउनु भन्ने खालको अन्तर्कालीन आदेश दिएको छ र 22 गते चाहिँ दुवै पक्षलाई बोलाएर छलफल गर्ने भन्ने खालको अन्तर्कालीन आदेश जारी भएको छ। यो सन्दर्भमा यहाँलाई मैले जानकारी गराएँ। अब यसमा के थियो कसो थियो भन्दा पनि उनीहरूले पनि यथेष्ट प्रमाण नभइकन अदालतले पनि काम गर्दैन होइन। त्यसैले यसमा म अब के भन्छु भनेदेखि एउटा मान्छेलाई अन्याय अत्याचार पर्दाखेरि न्यायालय चाहिँ छ है भन्ने खालको एउटा अर्को सन्देश यो आजको यो एउटा अन्तर्कालीन आदेशले दिएको छ, नम्बर 1। दोस्रो कुरा अहिले अब एक क्रममा हामीले के थाहा पायौँ भने 16वटा भन्दा बढी चलचित्रहरू चलचित्र विकास बोर्डमा दर्ता भएका तर नाम चाहिँ उस्तै उस्तै अलिअलि मात्रै फरक पारेर 16भन्दा बढी चलचित्र योभन्दा अगाडि बनिसकेका रहेछन्। हेर्नुहोस् है।
मनाेहरी थापा सर र सम्राट थापा, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
नेपाल टेलिभिजनमा एक छत्र राजै गरेको भन्दा पनि फरक पर्दैन। 30 वर्षसम्म लगातार टेलिभिजनमा समाचार भन्नुभयो, 2 वर्ष कसरी बिताउनु भयो? मनाेहरी थापा।
सुरुमै मेरो एउटा आइडेन्टिटीबाट यहाँले प्रश्न जिज्ञासा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। म नेपाल टेलिभिजनमा 33 वर्ष नेपाल टेलिभिजनमा काम गर्दा करिब करिब 25-30 वर्ष चाहिँ मैले समाचारै पढेँ र 33 वर्षसम्म काम गर्दा म समाचारको डाइरेक्टरबाट अवकाश प्राप्त भएँ, म अवकाश लिएँ म। त्यसबिचमा यहाँले भन्नुभयो जस्तै अब एउटा परिस्थिति सन्दर्भ भनौँ, नेपाल टेलिभिजन एक्लो थियो। नेपाल टेलिभिजन त्यो बेलामा धेरै अधिकांश दर्शकहरूले रुचाउनुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, हुन त अहिले पनि रुचाउनुहुन्छ। र अधिकांश समय समाचारमा म लगायत अरू साथीहरू पनि हुनुहुन्थ्यो। अब नाम लिनुपर्दा अब म स्वयं भइहालेँ, रमा सिंह, दुर्गानाथ शर्मा जस्ता व्यक्तिहरूको नाम चाहिँ अहिले पनि दर्शकहरूले त्यत्तिकै सम्झनुहुन्छ, त्यत्तिकै उहाँहरूको नाम लिनुहुन्छ। त्यो बेला मैले काम गर्ने अवसर पाएँ। त्यस कारणले गर्दा एउटा त समय परिस्थितिले गर्दाखेरि पनि त्यो खालको एउटा वातावरण बन्यो। अर्को सँगसँगै अब 33 वर्ष काम गर्दै जाँदाखेरि नेपाल टेलिभिजनमा न्युजको डाइरेक्टर र त्यसपछि 3 कार्यकालसम्म निर्वाचित युनियनको अध्यक्ष। अब तपाईँले भनिहाल्नुभयो, म एक प्रकारको टेलिभिजनमा कर्मचारी साथीहरूले मन पराउने व्यक्तिको रूपमा त्यो बिचमा रहेर काम गरेँ। 3 कार्यकालसम्म बोर्ड अफ डाइरेक्टर पनि म भएँ र एउटा भनौँ इतिहास सञ्चालक समितिमा कर्मचारीको प्रतिनिधि हुने पहिलो व्यक्ति पनि मनाेहरी थापा नै बन्यो। भनेपछि त्यो बेलाभन्दा अगाडिसम्म कर्मचारीको प्रतिनिधि बोर्ड अफ डाइरेक्टर हुन पाउने प्रावधान थिएन। भनेपछि एक प्रकारले नेपाल टेलिभिजनमा मैले भन्न खोजेको एउटा आम दर्शकहरूले देख्ने मनाेहरी थापा र एक छत्र राज जस्तो गर्नुभयो, त्यो चाहिँ भित्री कुरा गर्ने हो भने मेरो मेहनतले, मेरो चाहिँ एउटा भनौँ एउटा मेहनतकै कारणले गर्दाखेरि र मेरो क्षमता र योग्यताकै कारणले गर्दाखेरि चाहिँ त्यो अवस्थामा पुगेँ जस्तो लाग्छ। मेरो मेहनत र क्षमता नेपाल टेलिभिजनका आम साथीहरूलाई छ, थाहा छ।
रेकर्ड त्यत्तिकै राखेको छु। र धेरै कम मात्रै मान्छेहरूले आफ्नो क्षेत्रमा आफ्नो अफिसमा काम गर्दा गर्व गर्छन्, त्यसमा गर्व गर्न लायक व्यक्तिको रूपमा मैले अवकाश नेपाल टेलिभिजनबाट लिएँ। दुःख केमा लागेको छ भने दुई पटक फ्री कम्पिटिसनमा नेपाल टेलिभिजनको जिएममा सञ्चार मन्त्रालयले जाँच लिएर खुला प्रतिस्पर्धाबाट म छनौट हुँदा पनि अब मेरो नेपाल टेलिभिजनको अध्ययन, नेपाल टेलिभिजनको 33 वर्षको अनुभवले चाहिँ त्यो जिएममा काम गरेन, त्यो तालिमले पनि काम गरेन, अनुभवले पनि काम गरेन, मेरो पढाइले पनि काम गरेन। त्यो चाहिँ अलिकति थोरै मिस गरेछ, दुःख लागेको छ।
केले गर्दो रहेछ भन्ने बुझाइ आयो त?
त्यो बेला त सिधै अब राजनीतिक हस्तक्षेप, किन राजनीतिक व्यक्ति म परिनँ, म त प्रोफेसनल मान्छे परेँ। अब त्यो बेलामा सञ्चार मन्त्रालयले 3 जना व्यक्तिको नाम क्याबिनेटमा पठाउँदाखेरि तत्कालीन अब सरकारहरूले आफ्नो अनुकूलको व्यक्तिहरू छान्ने अहिले पनि त्यो छँदैछ हैन। नेताले बाहिर जेसुकै भने पनि त्यो अभ्यास अहिले पनि छँदैछ। आफ्ना राम्रा भन्दा पनि हाम्रा व्यक्ति हैन, सक्षम व्यक्तिभन्दा पनि नजिकको व्यक्ति हैन, योग्यता भएको व्यक्तिभन्दा पनि आफ्नो परिवार नातेदारको व्यक्ति, त्यो त बाहिर एउटा भित्र एउटा त छँदैछ नि बाबा हैन। त्यसैले त अहिले राजनीतिप्रतिको वितृष्णा यहाँले देखिरहनु भएको छ भन्नु पर्दैन हैन। तर त्यो खालको छँदैछ, त्यसले गर्दा त्यो कारणले अब ठिक छ।
अब यहाँलाई मैले अलिकति
तर अब मेरो क्षमता मसँग छँदैछ, मैले देखाउने काम मैले देखाइ नै सकेको छु। अब समय परिस्थिति अनुसार अहिले म चलचित्र निर्माणको क्षेत्रमा लागिरहेको छु अहिले 2 वर्षपछि।
तपाईँ अहिले चलचित्र निर्माणको क्षेत्रमा लाग्नु भएको छ, त्यो सफलता र तपाईँको विगतको त्यो पब्लिक पहिचान अहिले धुलिसाफ भएको छ। तपाईँ आपतकालमा हुनुहुन्छ भन्ने पनि एउटा संशयपूर्ण समाचार बाहिरिएको छ। यसको वास्तविकता हामी खोतल्ने प्रयास गर्नेछौँ।
म के भन्न खोज्दैछु भनेदेखि अन्याय अत्याचारका लागि हामी सबै अलिकति सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। अन्याय सहनु भनेको पनि अन्याय गरे सरह हो भन्ने पनि भनिन्छ। त्यसले गर्दाखेरि यो पनि विषय अहिले जुन सन्दर्भमा तपाईँले मलाई अन्तर्वार्ता लिन खोजिराख्नु भएको छ, यो पनि यो चलचित्र क्षेत्रमा अर्को एउटा हाम्रो टिमलाई अन्याय पर्यो, अन्याय परेको महसुस हामी सबैले गऱ्यौँ
मैले यो प्रश्नका रूपमा जिज्ञासा राख्न चाहेँ, तपाईँको त्यो सफलता थियो इतिहास, आज एकाएक यो असफलता र यो दुर्दशाको स्थितिको पृष्ठभूमि भन्नुहोस् त।
है।
चलचित्र निर्माणमा हाम फाल्नुभयो तपाईँ एकाएक?
होइन, यसलाई त म त एकदमै अत्यन्त उत्साहित छु, गौरव मलाई फिल भएको छ, मलाई सन्तोष लागेको छ। किनभने फेरि अर्कोतर्फ तपाईँलाई जानकारी होला, म राम्रै कलाकार गायकमा पनि म चाहिँ आफूलाई म भन्छु, यो एक्टरमा पनि मैले गीत गाएको छु, चिरी चट्टबरीलाई एकदम भाइरल गीत पनि भएको छ।
तपाईँ त गायक पनि।
कुसुमी रुमालको पहिलो कुसुमी रुमालको भुलि गए सम्झनालाई कुसुमी रुमाल भनेर मूल घाटमा, धनकुटा जाने मूल घाटमा सबैभन्दा अगाडि मादल बोकेर जोसका साथ नाच्ने पनि यही मनाेहरी थापा हो। भनेपछि यसले के गर्यो भने चाहिँ नेपाल टेलिभिजन अवकाश प्राप्त भएपछि मलाई अलिकति उपयुक्त जानेको बुझेको अडियो भिजुअल होइन, यता टेलिभिजन पत्रकारिता, यता चलचित्र क्षेत्र, अलिकति आफू कलाकार पनि भनेपछि मेरो लागि उपयुक्त थलो यही हो भन्ने लाग्दा लाग्दै फेरि अर्को कस्तो हुन्छ भनेदेखि मान्छे बिना अध्ययन बिना एनालाइसिस त्यो कुनै क्षेत्रमा लाग्छन् क्या। त्यो सन्दर्भ सोच्दै सोच्दै जाँदाखेरि ठ्याक्क मैले मेरो पुरानो मित्र सम्राट थापा, जो रेडियो नेपालमा म एक जमानामा नेपाल टेलिभिजन आउनुभन्दा अगाडि एक जमानामा म वाद्यवादकको रूपमा काम गरेको व्यक्ति हुँ म होइन। त्यो बेलामा एक टेक एउटा गीत रेकर्ड गरेर हामीले 20 रुपियाँ पाउँथ्यौँ। त्यो रेकर्ड अहिले रेडियो नेपालमा पनि छ, मेरो इतिहास त्यसरी पनि छ। त्यो बेलामा सम्राट थापाजी र हामी रेडियो नेपालमा सँगै एज ए म्युजिसियन काम गरेको व्यक्ति, त्यो बेलादेखि उहाँको चिनजान। उहाँले आफ्नो क्षेत्रलाई म्युजिकको क्षेत्रमा 110 भन्दा बढी 20 भन्दा बढी चलचित्रमा ब्याकग्राउन्ड म्युजिक दिइसक्नु भएको छ। आफूमा उहाँ गायक पनि हो, उहाँको थुप्रै एल्बम पनि निस्किएका छन्। अनि त्यो सँगसँगै उहाँसँग भेटघाट हुँदाखेरि ओहो मनाेहरी सर, अब पुरानो मित्र पनि कलाकार पत्रकार भनेपछि उहाँहरूले चाहिँ फिल्म बनाउन हामी सुरु गर्दैछौँ, यस्तो यस्तो खालको कन्सेप्ट छ, यसो मेरो छोरा प्रिन्स थापा खेल्दैछ भनेर सोच्दाखेरि ओहो भैरवबहादुर थापा उहाँको बुवा नेपालको अहिले जीवित इतिहास डान्सको भैरवबहादुर थापाको उहाँ छोरा छोरा उहाँको हो।
भैरव बहादुर थापा को तपाईँ छोरा? तपाईँको घरमा म कयौँ पटक गएको छु।
अनि यस्तो एउटा परिवारै कलाकार भएको व्यक्तिले एउटा चलचित्र बनाउँदै हुनुहुन्छ, एउटा त्यो सम्बन्धी उहाँलाई जानकारी छ, आइडिया छ भनेपछि किन यसमा प्रवेश नगर्ने त भन्ने मलाई लागेर त्यसमा उहाँले कथावस्तु बताउनु भयो। त्यो सबै सपोर्ट यसपछि हामी म लगायत अरू पनि यसमा साथीहरू हुन्छ प्रोड्युसर, अनि म अर्को एकजना प्रोड्युसर म यसमा सामेल भएँ। र मलाई अहिले दुःख होइन, केही समस्या केही पनि भएको छैन। हामीले एक्टर फिल्म बनायौँ। 4 गतेदेखि हामीले देशका 70 वटा भन्दा बढी फिल्ममा हामी प्रदर्शन गऱ्यौँ। अहिले पनि चरीकोट, त्यसपछि उदयपुर लगायतका केही जिल्लाहरूमा अहिले पनि हाम्रो एक्टर फिल्म चलि नै रहेको छ, खबर आइराखेको छ। यो चलचित्र मैले चिरे च्याट्टाबरीलाई पनि मैले गीत पनि गाएको छु, यो गीत भाइरल भएको छ। मनाेहरी थापाको डाइनामिजम त एक्टर, ACTOR actor, जुन हाम्रो आफ्नो एक्ट, हाम्रो फिल्मको बारेमा कुरा गर्दैछु मैले, ACTOR actor, जुन त्यो फिल्म मैले चिरी चट्टबरीलाई गीत गाएको त्यो भाइरलै भयो।
यो चलचित्र भनेको कुन चलचित्र हो?
र एउटा मनाेहरी थापा पत्रकार मात्र होइन, एउटा कलाकार पनि रहेछ भन्ने खालको एउटा स्थापित बन्दैछ, एउटा अनुभव पनि भयो साथीहरूसँग काम गर्दाखेरि। तर अलिकति दुःख लागेको चाहिँ के भनेदेखि हाम्रो यही नामको अर्को फेरि AKTOR भन्दाखेरि एक्टर, हाम्रो पनि ACTOR actor, ACTOR हाम्रो इङ्ग्लिसमा AKTOR लेखिएको छ।
AKTOR, यो चाहिँ नेपाली भर्सन हो एक्टरको एके।
अब यसको प्रोनाउन्सिएसन पनि एक्टरै भयो। अब हाम्रो ACTOR को एक्टर त छँदै नै थियो। त्यो हामीले चलचित्र विकास बोर्डमा हाम्रो नियम, त्यो हाम्रो माथिल्लो निकाय चलचित्र विकास बोर्ड हुन्छ, त्यहाँ दर्ता गरेपछि मात्रै हामीले चाहिँ चलचित्र बनाउन पाउने प्रावधान हुन्छ। त्यो प्रक्रिया हामीले पुरा गरेर हामी बनाउँदै जाँदाखेरि अनि अर्को फेरि AKTOR भनेर भन्दाखेरि चाहिँ एक्टरै आयो। हेर्नुहुन्छ भने अलिकति नाम जुल्दो मिल्दो जुल्दो खालको उस्तै हुबहु
तपाईँहरूले चाहिँ बनाएको कुन? ए तपाईँहरूले ACTOR बनाउनु भयो,
ACTOR, उहाँहरूले अर्को पक्षले AKTOR एक्टर बनायो।
actor बनायो। अनुमति पहिले कसले लियो?
ACTOR हामीले लियौँ, हामीले बनायौँ, हामीले लियौँ, अनुमति लियौँ। र त्यसमा पनि के एउटा के छ प्रावधान भने एउटा चलचित्रको नामको अनुमति स्वीकृति लिइसकेपछि 10 वर्षसम्म
हो,
त्यस्तै अथवा त्यस्तै त्यस्तै लाग्ने, जस्तै जस्तै हुने, भ्रम पार्ने खालको अर्को चलचित्र बनाउन पाइँदैन भन्ने स्पष्ट कानुनी प्रावधान रहेछ।
त्यस्तै
यो विषयमा हामीलाई थाहा भयो यो कुरा, होइन?
यो त तपाईँको प्रेस काउन्सिलले पनि हामीलाई पनि, जस्तो मेरो कालोकिताब.com भयो, ठ्याक्कै मिल्दोजुल्दो त्यही खालको डोमेन दर्ता गर्न पाइँदैन प्रेस काउन्सिलमा, कानुनै छ। भनेपछि तपाईँहरूको पनि स्पेलिङमा यताउता गरेर प्रोनाउन्सिएसन चाहिँ एउटै हुने गरिकनको।
एक्टर त्यही भयो। अनि त्यसपछि हामीले होइन यसरी नगरौँ, मान्छेलाई आम दर्शकलाई दुविधा हुन्छ, कन्फ्युजन हुन्छ, भ्रम हुन्छ, नगरौँ भनेर अब म चाहिँ अब त्यति उसमा लागिनँ। हाम्रो एकजना त्यो हाम्रो सम्राट थापाजी चाहिँ अर्को पक्षसँग पनि धेरैचोटि उहाँले पछि उहाँ कुरा राख्नु होला, धेरै पटक उहाँले चाहिँ आफ्ना कुराहरू राख्नुभयो, यसरी एउटै नबनाउँ, हाम्रो एक्टर आइ नै सकेको छ, हामी बनाउँछौँ, दुविधा नगरौँ, अर्को बनाउनुहोस् भनेर वार्ता छलफल पनि धेरैचोटि गर्नुभएको छ उहाँले। उहाँ पछि उहाँले भन्नु होला। र चलचित्र विकास बोर्डमा अहिलेको कार्यकारी अध्यक्ष दिनेश डिसी, जो मेरो पनि अभिन्न मित्र हुनुहुन्छ, उहाँसँग पनि उहाँले भेटेर कुराकानी गर्नुभयो। तर हामीले निवेदन पनि त्यहाँनिर चलचित्र विकास बोर्डमा हाल्यौँ। तर त्यसको अहिले दिनेश ऋषि चाहिँ चलचित्र विकास बोर्डको अहिले अध्यक्ष हुनुहुन्छ,
विकास बोर्डमा दिनेश दृषि हो कि यो एक्टर अहिले?
म त्यो सन्दर्भ भन्दैछु। उहाँसँग पनि हामीले भनौँ, हामीले गर्ने प्रक्रिया हामीले पहल प्रयास चाहिँ गऱ्यौँ। अनि अन्तिममा त्यो प्रयास गरेर यसमा मिल्दै नमिलेपछि उहाँहरूले यसलाई चाहिँ नाम चेन्ज गर्ने खालको एउटा उत्सुकता अथवा जिज्ञासा चाहिँ नगरेपछि, त्यो प्रयत्न नगरेपछि हामीले बाध्य भएर अब के गर्ने त भनेर यो गर्नुहुन्न, यसले कन्फ्युजन बनाउँछ, हामीलाई घाटा पनि छ।
त्यो प्रयत्न
उस्तो खालको फिल्म बनाउने बित्तिकै दर्शकलाई हामीलाई कन्फ्युजन पनि हुन्छ।
कसले बनायो तपाईँहरूलाई त्यो अप्ठ्यारो पर्ने गरिकन तपाईँहरूको नामसँगै जुदाएर त्यो बनाउने चाहिँ को निर्माता चाहिँ?
निर्माता कम्पनी कुन
निर्माता कम्पनीको सम्राटजी, त्यसमा हाम्रो प्रदीप खड्काजी खेल्नु भएको छ अरे नायक हिरो, त्यो मलाई थाहा छ। अनि त्यसपछि अब अर्को थमन अधिकारी त्यसको प्रड्युसर हुनुहुन्छ भन्ने मैले सुनेको छु। म प्रदीप खड्काजीलाई चाहिँ म एज ए जर्नलिस्ट उहाँलाई म चिन्छु, मैले पनि टेलिभिजन हुँदा कतिचोटि उहाँको इन्टरभ्यू लिएको छु, होइन, म उहाँलाई सम्मान गर्छु, मान्छु। तर अब त्यस कारणले गर्दा यसरी अब गर्दै गर्दा व्यक्तिमा हामी नजाउँ, हाम्रो एउटा प्रक्रियाको कुरा, कानुनी विधि सम्बन्धको कुराको हाम्रो लडाइँ हो। कोही व्यक्तिसँग कोहीसँग गरे भन्दाखेरि पनि जो कोहीले एउटा बनायो,
भन्छ निर्माण पक्षले तपाईँहरूसँग सहमति गर्न चाहेन।
अब कुराकानी अब उहाँले पछि भन्नुहुन्छ त्यस्तै यस्तै हो, त्यस्तैदेखि अहिले उहाँले भन्नुहुन्छ अहिले त्यो सुन्नु न, म यो कुरा सक्दिहालौँ म।
चलचित्र विकास बोर्ड उहाँ सम्राट साहब,
अनि त्यो भएपछि हामी बाध्य भएर हामी जिल्ला अदालतमा चाहिँ हामीले मुद्दा दायर गऱ्यौँ अस्ति शुक्रबार दायर भएपछि जिल्ला अदालत काठमाडौँमा।
जिल्ला अदालत काठमाडौँ।
अनि त्यसपछि आज मात्रै होइन त्यहाँको एकल इजलासले ढाकाराम पौडेल जुन के अरे जिल्ला न्यायाधीश हुनुहुन्छ, उहाँको एकल इजलासले 22 गतेसम्मलाई जुन भोलिदेखि चल्ने भनेको AKTO actor चाहिँ अहिलेलाई प्रदर्शन नगर्नु नगराउनु भन्ने खालको अन्तर्कालीन आदेश दिएको छ र 22 गते चाहिँ दुवै पक्षलाई बोलाएर छलफल गर्ने भन्ने खालको अन्तर्कालीन आदेश जारी भएको छ। यो सन्दर्भमा यहाँलाई मैले जानकारी गराएँ। अब यसमा के थियो कसो थियो भन्दा पनि उनीहरूले पनि यथेष्ट प्रमाण नभइकन अदालतले पनि काम गर्दैन, होइन। त्यसैले यसमा म अब के भन्छु भनेदेखि एउटा मान्छेलाई अन्याय अत्याचार पर्दाखेरि न्यायालय चाहिँ छ है भन्ने खालको एउटा अर्को सन्देश यो आजको यो एउटा अन्तर्कालीन आदेशले दिएको छ, नम्बर 1। दोस्रो कुरा अहिले अब एक क्रममा हामीले के थाहा पायौँ भने 16वटा भन्दा बढी चलचित्रहरू चलचित्र विकास बोर्डमा दर्ता भएका, तर नाम चाहिँ उस्तै उस्तै अलिअलि मात्रै फरक पारेर 16भन्दा बढी चलचित्र योभन्दा अगाडि बनिसकेका रहेछन्। हेर्नुहोस् है, अनि त्यहाँ कुरा के थाहा भयो, ओहो यो त कन्फ्युजनले यत्रो चलचित्र बनिसकेको रहेछ भनेपछि यसलाई त एउटा सिस्टमेटाइज गर्नै पर्ने रहेछ, यो त विगतदेखि नै कन्फ्युजन हुँदै हुँदै आएको रहेछ, यो त कसै न कसैले गर्नुपर्ने थियो भनेपछि एक प्रकारले के देख्यो भने तपाईँहरू आउनुभयो कम्तीमा, अब तपाईँहरूको यो मुद्दाले भोलिका दिनमा यो कन्फ्युजन हट्दै जानेछ, उस्तै उस्तै खालका चलचित्र बनाउन नपाउने कुनै एउटा स्थिति एउटा चाहिँ अदालतबाट आउला, आउन सक्छ भन्ने खालको आशय पनि अहिले आजको अदालतको म्यासेज आएको छ।
आदेश आउला अदालतबाट।
त्यसले गर्दाखेरि हामीले कोहीसँग आग्रह पूर्वाग्रह, कोहीसँग द्वेष गर्ने, कोही व्यक्तिलाई अब चाहिँ घाटा पऱ्यो अथवा हामीले त घाटा परेरै, हामीलाई समस्या परेरै हामी त अदालतको समस्या गएका हौँ,
तपाईँहरूको यो समस्या चलचित्र विकास बोर्डदेखि लिएर निर्माता सङ्घदेखि लिएर कलाकारहरूको सङ्गठन कसैले पनि यस विषयमा निराकरण गर्ने तहमा बहस चलाएन होइन, र बाध्य भएर यहाँ आउनु पर्यो,
त्यो भएन। हो, कुरै त्यही हो नि त, नत्र भने हामी उता त गइहाल्थ्यौँ। अनि कोही हाम्रो आफ्नो किसिमले पहल गऱ्यौँ, तर हाम्रो एउटा जिस्टमा कन्क्लुजनमा के आएको छ भने हामीलाई बेवास्ता गरियो, यिनीहरूले के गर्न सक्छन् र भन्ने खालको देखिन्छ अहिले।
पेलेरै जान सकिएला भन्ने कुरा।
किनभने हामीले पहल गर्दा गर्दै पनि किनभने त्यो रहेछ पनि क्या, किनभने अहिले त त्यत्रो 16वटा चलचित्र त्यस्तो बनिसकेको रहेछ नि त। अब सायद उहाँहरूले पनि त्यो नजर हेर्नुभयो होला, के हुन्छ र यस्तो हिजो पनि बनाएको थिएँ आज पनि बन्छ, तर होइन, अन्याय अत्याचारको विरुद्ध जो मान्छे अदालत जान्छ कोहीले कसै न कसैले त इनिसिएसन लिनु पर्थ्यो। यो सन्दर्भ चलचित्रको क्षेत्रमा कम्तीमा अहिले हामीले इनिसिएसन लियौँ भनेछ।
होइन, चलचित्र निर्माताहरू बिचमा त्यही किसिमको चाहिँ द्वन्द्व हुँदो रहेछ है।
अब योबाट जुन कसैलाई मार्का पऱ्यो, आम दर्शकलाई भोलिदेखि त अर्को साथीहरूको एक्टर आउने भन्ने थियो, त्यो त अब बन्द हुने भयो। त्यसले गर्दा आम दर्शकहरूलाई पर्न गएको जुन एउटा चाहिँ समस्या छ अथवा उहाँहरूले जुन हेर्न नपाउने स्थिति छ, भोलिका दिनमा कुनै रूपमा यो आउला। तर नियम कानुनमा चाहिँ सबैले सहयोग गर्न, कम्तीमा नियम विधि सम्बन्धमा जान चाहिँ म हार्दिक सबैलाई म अनुरोध गर्छु, अपिल गर्छु र हामीले एउटा स्थिति बसाल्न खोजिरहेका छौँ।
स्वस्थ प्रतिस्पर्धा होस्, जाल झेलको होइन भन्ने कुरा रह्यो।
स्वस्थ प्रतिस्पर्धा होस्, जालझेलको होइन। यो खालमा यसरी चाहिँ बुझिदिनलाई म सम्पूर्ण साथीहरूलाई, अर्को पक्षलाई पनि, चलचित्र विकास बोर्डलाई पनि, इभेन यसभन्दा माथिको निकाय सञ्चार मन्त्रालय छ उसलाई पनि कसै न कसैले यो सुरु गर्नुपर्ने थियो र यसले एउटा स्थिति बस्छ, एउटा नजिर बस्छ भन्ने कुरामा हामी आशावादी छौँ र यो बसाउनलाई हामी लागेको, यसमा कसैलाई बिगार्न कसैलाई डुबाउन गर्न खोजेको होइन भन्ने कुरा बुझिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
त्यो कुरा मैले तपाईँलाई ठ्याक्कै छोटो जवाफ लिन चाहेँ। नेपालमा कथावस्तु त डुप्लिकेसी गर्ने चलन थियो, नाथे नि भनौँ न, एउटा नाम समेत मौलिक र सृजनात्मक राख्न सक्ने त्यो क्षमता पनि रहेनछ भन्ने सम्मको त्यो निराशाजनक कमेन्ट गर्न सक्ने अवस्था पनि रह्यो, नामै जुझ्ने गरिकनको आउनुको पछाडि।
होइन, अहिले त हो त, अब अहिले त त्यही देखियो नि त, हामी अहिले त त्यही देखियो नि होइन। त्यही भने म अचम्म लाग्छ आज हाम्रा वकिल साथीहरूले पनि त्यहाँ अदालतमा बहस गर्दै गर्दा, ए बाबा एउटा एक्टर चलचित्र विकास बोर्डमा दर्ता भएर प्रक्रिया अगाडि बढिसकेपछि उस्तै उस्तै मिल्ने खालको होइन, प्रतिलिपि अधिकारले त्यो मिल्दैन त गर्न हुँदैन भन्ने खालको कुराहरू हुँदा हुँदै पनि अलिकति चेन्ज गरेर होइन, जस्तो AKTOR किन राख्नु पर्थ्यो, नेपाली डिक्सनेरीका शब्द सबै सकिए मरे, सबैले युज गरिसके, अरू शब्द पाइँदैन भन्ने खालको पनि वकालत गर्दै हुनुहुन्थ्यो क्या।
त्यो पनि होइन भने कलाकार भनेको सिर्जनाका ऊ धरोहर हुन् नि, नाम समेत सिर्जना र मौलिक राख्न सकेनन् भने।
भन्न खोजेको के भने अब अनि सिर्जना हो नि त, त्यही त। अब यसैमा लडाइँ हेर्नु न, एउटा नाममा लडाइँ, अनि एउटाले अगाडि बढिसकेपछि होइन, फेरि हामीले त फेरि उहाँहरूले पनि पहल त गर्नुपर्छ नि।
अब
हेर्नुहोस्, म इमान्दारीका साथ भन्छु, हामीले मात्रै पहल गऱ्यौँ, उहाँहरूलाई पनि अब यसले त असर पर्न सक्थ्यो होला नि त।
म एकछिन सम्राट थापा, भैरबहादुर थापाको छोरा, नृत्य सम्राट पनि भन्ने गरिन्छ भैरबहादुर थापालाई, भुवन
सबै बलेको आगै ताप्छ भनेर जुन बलिरहेकाहरूले नि अब जे पनि गरे हुन्छ भन्ने एउटा सोच बनाएर हामीले एउटा कसैको टाइटल चोरेर त्यसमा पुच्छर गाँच्दै हुन्छ भन्ने किसिमले उहाँले भन्नुभएको जस्तो 1500वटा त गइसकेको छ त, यो पनि पाइन्छ भन्ने जुन हिसाबले जानुभयो नि, त्यसरी नै कर्मचारीले नै कन्भिन्स गरायो होला उहाँहरूलाई होइन। उहाँहरू पनि अलिकति भ्रमित भयो, तर उहाँले पनि वकिल सोकिल किताब सिताब पल्टाएर गरे अर्कै हुन्थ्यो होला होइन, त्यहाँ त मिल्दोजुल्दो पनि नपाउनु रहेछ नि त भन्ने त्यो कुरो सबै छ। त्यो त्यहाँ पनि उहाँ मिस्टेक हुनुभयो होइन। अनि हामीसित पनि यसो बसेर चलचित्र विकास बोर्डले चाहिँ टाइटल जुत्ने बित्तिकै दुई पक्षलाई ल्याइदिए भए राम्रो हुन्थ्यो होइन।
उसलाई त्यति पनि हेक्का भएन, हेक्का भएन कि प्रभावित भयो त्यो।
भएन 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 भएको भए त भएन। अब उहाँहरूले खै अब त्यति कस्तो कुर्सीमा बस्छ मान्छे त्यो होइन, एउटा चाहिँ कुर्सीमा बसेपछि यस्तो टाइटल जुतिसकेको छ बोलाऊ त्यो मान्छेलाई, कहाँ त्यहाँ त फोन नम्बर सबै हुन्छ त दर्ता गर्दाखेरि, बोलाएर टाइटल जुत्दा तपाईँहरू मिलाउनुहोस् है, यति गर्दा हेर्दा यो आजै लफडै पर्दैन थियो।
यो तनाव हामीलाई हुने थिएन।
अब यो बोलाउनु पनि परेन, जसले पहिले दर्ता गर्यो उसैको कपिराइट्सको कुरा पनि भयो होला।
होइन हामी मिलामेत सम्झौता गर्दा हामी टाइटल चेन्ज गर्थ्यौँ कि उहाँलाई छोडिदिउँ भन्थ्यौँ कि होइन। अनि त्यो पनि भएन। अनि उहाँले केही फरक पर्दैन, अब हामीले बनाइसकेपछि थाहा पाइ थाहा पाइ पनि बनाइदियो होइन। उहाँले पनि अब डुङ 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 अब सुटिङ गऱ्यो, अब फिल्म रिलिज हुन्छ केही फरक पर्दैन भनिदियो होला, अलि त्यस्तै सल्लाह दियो होला होइन। तर जब ब्यानरहरू बन्न थाल्यो नि, एक्टरको दुईवटाको ब्यानरहरू बन्न थाल्यो, हल हलमा ब्यानर पुगेपछि मान्छे कन्फ्युज भयो क्या होइन। प्रदीप खड्का पनि एक्टर, प्रिन्स थापाको पनि एक्टर। अब नवनायकको त हालेको फिल्म राम्रो होला, मेरो छोराले राम्रो एक्टिङ गरेको छ भन्छ, डान्स एक्सन होइन, सेन्टिमेन्ट यो इमोसन सबै राम्रो छ उसको, तर भनेर के गर्ने? यता त अब अर्को सुपरस्टार एउटा चाहिँ प्रदीप खड्का होइन, म मान्छु उहाँलाई, किन उहाँको फिल्म मैले प्रेम गीत कलाकार दोष छैन, उहाँको कुनै दोष छैन, उहाँ राम्रो कलाकार पनि हाम्रो नेपाली हिरो भएर भारतवर्ष त प्रसिद्धि कमाएर आएको व्यक्ति हो, मान्नुपर्छ हामीले त।
कलाकारको के दोष, निर्माण पक्षको कमजोरीको कारणले नै यहाँसम्म आइपुग्यो। यहाँसम्मको घटनामा चलचित्र विकास बोर्डको प्रथम दोष देखियो। ठ्याक्कै भन्नुपर्दा कम्पनी रजिस्ट्रार कार्यालयले उस्तै उस्तै नाम जुध्यो भने दर्तै दिँदैन, तर त्यहाँ धेरै व्यथिति छ भन्ने ठाउँमा पनि त्योसम्मको अहिलेसम्म चुस्त दुरुस्त काम हुन थालेको छ भने चलचित्र विकास बोर्डमा यो कमजोरी हुनुको पछाडि अहिलेका दिनेश डिसी आइसके पछाडि हो कि भुवन केसी हुँदाको समयमा यो कमजोरी गरियो?
यो दिनेश सरभन्दा अगाडि जस्तो लाग्छ मलाई, अब नाम त म नभनिहाल्नु को थियो होइन,
यहाँले यो प्रश्न चाहिँ बरु चलचित्र विकास बोर्डमा यो प्रश्न पनि एकचोटि राखिदिनु भयो, सोधिदिनु भयो भनेदेखि अरू क्लियर हुन्छ होला।
भुवन केसी हुनुहुन्थ्यो
हामीले अब कसैलाई आरोप प्रत्यारोप किन लगाउने भन्दा पनि हाम्रो सुनवाई भएन, हाम्रो सुनवाई नभएपछि हामी अदालत गएको।
होइन। सत्य बोल्नलाई, घटना स्मरण गर्नलाई फलानु हुनुहुन्थ्यो भन्नको लागि पनि डर त्रासमा हुनुहुन्छ तपाईँहरू?
होइन, त्यो चाहिँ दिनेश डिसी सरले पहल नगरे भने गरे हो होइन, उहाँ त अब
एक्ज्याक्ट मलाई थाहा भएन, कसले दियो त थाहा भएन नि।
भनेपछि भुवन केसीको तपाईँहरूले यसमा धेरै उ गर्न खोज्नु भएन।
नगर्नु होइन। अब
मैले मनाेहरी थापा सर अलिकति तपाईँको थोरै पृष्ठभूमिलाई मैले जोड्न चाहेँ। अब यस्तै हो, कहिले सुख कहिले दुःख होइन, कहिले सहज कहिले यस्तै झन्झट उल्झन होइन,
होइन, दुःख फेरि पनि दोहोऱ्याएर भन्छु, मलाई दुःख भएको छैन। हो, झन्झट चाहिँ हो, यसले मान्छेलाई अरू चाहिँ मजबुत बनाउँछ, अरू निखार्छ, अरू बलियो बनाउँछ भन्ने कुरामा छु।
निखार छ। अब तपाईँको अलिकति इतिहास स्मरण गरौँ न। ज्ञानेन्द्र शाहसँग तपाईँले सिधै अन्तर्वार्ता लिनुभएको थियो, तपाईँले के सोध्नु भएको थियो, ठ्याक्कै दिमागमा अहिले क्लिक भएको, उनले के जवाफ दिएका थिए, एउटा सानो किस्सा स्मरण गरिदिनुहोस् न।
अब यो धेरै वर्ष अगाडि नै भइसकेको इतिहास तपाईँले कोट्याउनु भयो होइन, तर वास्तवमा तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग इन्टरभ्यू मैले लिएपछिको पहिलो यो सन्दर्भमा यो विषयमा अन्तर्वार्ता लिने मान्छे तपाईँ, र यस मानेमा म तपाईँलाई एक प्रकारले म धन्यवाद दिन्छु, किनभने यो इन्फर्मेसन एउटा पत्रकारले राखिराखेको छ र यो अवसरमा तपाईँले मलाई यो प्रश्न सोध्नुभयो होइन।
उनी राजै हुँदाखेरिको कुरा,
यो प्रश्न अब अहिलेको बेलामा त्यति सान्दर्भिक त होइन, नसोध्ने हुन्थ्यो भन्थेँ म, तर एउटा पत्रकारले सोधेपछि मैले जवाफ दिनुपर्छ। जब तत्कालीन राजा ज्ञानेन्द्र कार्यकारी अध्यक्ष समेत, राजा मात्रै भएर होइन, मन्त्री परिषदको अध्यक्ष समेत भएको बेला त्यति पावरफुल राजा पनि उहाँ नै, कार्यकारी अध्यक्ष पनि राजा ज्ञानेन्द्र नै, सबै अब कार्यकारी अध्यक्ष भएपछि त्यो बेलामा यहाँलाई कतिको सम्झना छ, देश दौडा कार्यक्रम थियो।
मन्त्री परिषदको अध्यक्ष पनि, राजा पनि उनै, सेनाको प्रमुख पनि उनै, राज्य नै उनै भनौँ न।
त्यस बेलामा स्वाभाविक रूपमा अब देशको ठुलो मान्छे अथवा देशको चाहिँ भनौँ न प्रतिष्ठित व्यक्तिको समाचारमा अलिकति सिनियर मान्छे, जानेको बुझेको मान्छेलाई खटाउने प्रचलन हुन्छ नै, तपाईँलाई थाहा छँदैछ। त्यो सन्दर्भमा अब राजाको भ्रमण भयो भने बित्तिकै त्यो बेलामा चाहिँ म लगायत अरू पनि साथीहरू हुनुहुन्थ्यो होला। नेपाल टेलिभिजनले तत्कालीन दुर्गानाथ शर्मा जो अहिले त उहाँको निधन भइसकेको छ, उहाँले मलाई ल यो सरकारको भ्रमणमा मनोहरीजीलाई पठाउनु पर्यो भनेर मलाई उहाँले खटाउनु भयो र म र मेरो क्यामेराम्यान मुकेश श्रेष्ठ हेर्नुहोस् उहाँलाई खटाउनु भयो। त्यसपछि देश दौडा कार्यक्रम थियो राजाको। एकातिर राजनीतिक चाहिँ आन्दोलन एकदम उत्कर्षमा पुगिरहेको थियो भने अर्कोतिर यहाँलाई सम्झना चाहिन्छ राजा ठाउँ ठाउँमा गएर चाहिँ अब अर्को सरकार गठन गरेर कीर्तिनिधि विष्ट होइन के अरे त्यसको त्यो बेलाको प्रधानमन्त्री
कृत्रिम होइन उपाध्यक्ष,
होइन उपाध्यक्ष के अरे मन्त्रीपरिषदको उपाध्यक्ष होइन होइन कस्तो गम्भीर
मन्त्री परिषदको उपाध्यक्ष कृत्रिम दुईजना थियो होइन, के गिरी?
तुलसी गिरी भन्न खोजेँ मैले।
तुलसी गिरी।
हो, तुलसी गिरीको अध्यक्षतामा यता मन्त्री उपाध्यक्ष उहाँ भएको बेला मन्त्री परिषद गठन भइरहेको बेलामा अनि त्यो बेलाको राजाको चाहिँ देश दौडा कार्यक्रम भइरहेको थियो। त्यो बेलामा म र मेरो साथी क्यामेराम्यान मुकेश श्रेष्ठ हामी खटेका थियौँ। त्यसमा राष्ट्रसभाको एकजना पत्रकार हुनुहुन्थ्यो, त्यसपछि रेडियो नेपालको एकजना साथी हुनुहुन्थ्यो। अनि त्यो कार्यक्रममा हामी जाँदै गर्दाखेरि मलाई के लाग्यो भनेदेखि ओहो, अब देशको एकातिर राजनीतिक यसरी आन्दोलन चर्किरहेछ, अर्कातिर राजा यसरी घुमिरहेछन्, ठाउँ ठाउँमा सबै कुराहरू जनताले सोधिराखेका छन् होइन। अधिकांश कुराहरू राजालाई ठिक छ, यो पनि हुन्छ, यो समस्या भनेका भनेछन्, बोराका बोरा निवेदनहरू त्यहाँ ठाउँ ठाउँमा कलेक्सन भएका छन्। यी सबै निवेदनहरूको कार्यान्वयन हुन्छ कि हुँदैन होला, अथवा सबै कुराहरूको निराकरण राजाले गर्न सक्छन् कि सक्दैनन् होला। र स्वाभाविक रूपमा एउटा मलाई त्यो खालको जिज्ञासा भयो भने अर्कोतिर राष्ट्रको सबैभन्दा ठुलो मान्छेसँग अन्तर्वार्ता लिन सक्यो भने त पत्रकारको एउटा इच्छा त्यही नै हुन्छ। तपाईँले पनि प्रधानमन्त्रीसँग, राष्ट्रपतिसँग होइन अहिलेको बेलामा अन्तर्वार्ता लिन चाहे जस्तै त्यो बेलामा त्यो स्थिति थियो होइन, राजासँग इन्टरभ्यू ठोक्नु पऱ्यो भनेर मैले चाहिँ वातावरण बनाउँदै बनाउँदै ठाउँ ठाउँमा भ्रमणमा हुँदै राजासँग अलिक नजिक र समीपता बढाउँदै बढाउँदै लगेपछि सुर्खेतमा पुगेपछि मैले चाहिँ प्रस्ताव राखेँ। प्रस्ताव के भने होइन सरकार, यो सबै ठाउँमा त भ्रमण गरेर साध्य हुँदैन होइन, अब यो सबै ठाउँमा जाँदा भ्रमण गर्न सक्ने ठाउँ छैन, त्यो जनतालाई पनि त केही सन्देश होला नि त। यी ठाउँमा भ्रमण आउँदा पो के अरे जनताले राजासँग भेटे त, जुन ठाउँमा के अरे राजाको भ्रमण सम्भव छैन त्यो ठाउँमा जनतालाई पनि त केही सन्देश होला। त्यसैले यी लगायतका यो राजनीतिक चाहिँ विषयहरू लिएर एउटा अन्तर्वार्ता राखौँ गरौँ।
सिधै उनीलाई प्रस्ताव
होइन, त्यो बेलाको मुख्य सचिव पशुपति भक्त महर्जन, सिधै त कहाँ राख्न पाइन्छ र यसरी यसो आकल झुकल त भ्रमणमा भेट हुने। तर यो मैले प्रस्ताव चाहिँ त्यस बेला तत्कालीन मुख्य सचिव पशुपति राजाको के अरे संवाद सचिव भन्छ पशुपति भक्त महर्जनलाई मैले प्रस्ताव राखेँ। उहाँलाई पहिला कन्भिन्स गर्नु पऱ्यो नि त, उहाँ कन्भिन्स हुनुभयो। तर के के प्रश्न गर्ने एउटा सोधेर के अरे लेखेर लिएर आउनु पऱ्यो भन्ने खालको कुरा भयो। लेखेर आउनु पऱ्यो भनेपछि मैले त्यो सबै प्रश्नहरू लेखेर मैले पशुपति भक्त महर्जन त्यो संवाद सचिवलाई मैले बुझाएँ। बुझाएपछि केही प्रश्नहरू तिनवटा चारवटा प्रश्नहरू चाहिँ यो चाहिँ नसोध्नु भन्ने खालको फेरि क्वेसनहरू सेन्सर भएर आयो। र म तपाईँलाई इमान्दारीका साथ भन्छु र कति अब मेरो अनुभवले पत्रकारहरूले के गर्नुहुन्छ भने कोहीसँग प्रश्न केही अन्तर्वार्ता लिन जानुभयो भने स्वाभाविक रूपमा त्यो अलमल नहोस् अथवा मलाई चाहिँ अप्ठ्यारोमा पार्छन् कि पत्रकारले भनेर उहाँले लेखेर प्रश्न के के छ माग्ने गर्नुहुन्छ र पत्रकारले दिनु पनि हुन्छ। कति पत्रकारहरूले, सबैले नदिनु होला, तर हुँदैन पनि, माग्ने पनि हुँदैन।
सबैमा त्यस्तो माग्ने पनि हुँदैन, जस्तो अहिले पनि त मागेर हामीले कुराकानी गरे होइन।
तर एक्ज्याक्टली तपाईँले स्वाभाविक रूपमा ल म यो विषयमा कुरा गर्छु, हो विषय सन्दर्भ भनिदिन मिल्छ। त्यसले के गर्छ भने एउटा नेचुरलिटी, स्वाभाविक रूपको अन्तर्वार्ता आउँछ। तपाईँले प्रश्न दिनुभयो भने उसले कण्ठ पार्ने अथवा के गर्ने, ऊ त्यतातिर कन्फ्युजन हुने अनि हेर्दा पनि दर्शकहरूलाई त्यति नेचुरल अन्तर्वार्ता नहुने हुन्छ। त्यस कारणले गर्दा हामीले कोहीसँग अन्तर्वार्ता लिन्छौँ भने विषय यो विषयमा अन्तर्वार्ता लिन्छु भन्ने, तर सेट क्वेसन दिनुभयो भने त्यसले त्यो क्वेसनकै पछा पछि लाग्छ, तयारी गर्छ अनि त्यो चाहिँ अन्तर्वार्ता पनि त्यति इफेक्टिभ हुँदैन। त्यो कुराबाट, त्यो स्कुलिङबाट म कन्भिन्स भएको मान्छे भएको हुनाले चार पाँचवटा प्रश्न चाहिँ यो चाहिँ क्यान्सल गर्नु भन्न हटाइयो बाबा।
तपाईँका चार पाँचवटा प्रश्न हटाइयो।
अनि यो त बडो मलाई त म त धर्म सङ्कटमा परेँ। अनि मेरो क्यामेराम्यानलाई म सल्लाह गरेँ होइन यसरी अब एउटा क्वेसन सोध्ने भनेको फेरि त्यसमा मेन मेन क्वेसनहरू चाहिँ हटाइएको थियो। पत्रकारको आँखाले जुन क्वेसन राजालाई सोध्नै पर्ने थियो, देशका लागि तत्कालीन जनताको लागि जुन महिला पत्रकारको कर्तव्य थियो, तिनै तिनै प्रश्नहरू हटाइएका थिए। त्यसपछि अनि अब मैले नहटाउँ अन्तर्वार्ता लिन नपाउने भएँ म, हटाउँ म डुब्ने स्थिति। अब यो कुनै अब जो राजाको एउटा स्पोन्सरले अथवा उहाँको इन्ट्रेस्टको अनुसार अन्तर्वार्ता दिएको जस्तो देखिने भयो, स्वाभाविक अन्तर्वार्ता नहुने भयो। भनेपछि मैले के सल्लाह गरेँ, मेरो साथीले पनि के सल्लाह दियो, होइन अहिलेलाई चाहिँ ल कटारै दिउँ, जब अन्तर्वार्ता सुरु हुन्छ त्यसपछि चाहिँ अनि के छ र बोलचालमा झ्यामै ठोक्दे हद्दबै तेरो जागिर जाला तँ हिरो हुन्छस् भनेर त्यो साथीले पनि मलाई सल्लाह दियो। म पनि एक्साइटेड भएँ, गुड आइडिया भनेर त्यो क्वेसन हटाएर अनि फेरि अर्को त्यहाँनिर त्यहाँको त्यो सेनाको अफिसमा फेरि त्यस बेला चाहिँ टाइपराइटर थियो, अर्कालाई भन्नुपर्थ्यो, आफ्नो कम्प्युटर थिएन त्यो बेलामा। टाइपराइटिङमा टाटाक टाक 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 पारेर क्वेसन चाहिँ चेन्ज गरेर पठाइयो। अनि त्यसपछि अन्तर्वार्ता दिने दिन तय भयो। र मेरो हिसाबमा के थियो भने राजालाई चाहिँ चारवटा प्रश्न चाहिँ म सोधेर छोड्छु, हद्द बोला जागिर जुन काटिएका थिए अनि भनेर त्यो तयारी गरेर अनि त्यहाँबाट अन्तर्वार्ता लिने तय भयो।
जुन काटिएका थिए।
अन्तर्वार्ता लिने जाँदाखेरि रेडियो नेपालको गोविन्द चिमुरिया अनि राष्ट्रसभाको शरदजी दुईजना र म तिनजना हामी पत्रकार थियौँ। त्यो बेलामा मैले मात्रै प्रश्न सोध्ने, अरू चाहिँ सोध्न नपाउने भन्ने खालको स्पष्ट निर्देशन थियो। उहाँहरूले चाहिँ अब नसोध्ने भन्ने खालको थियो, त्यो खालको निर्देशन। दोस्रो कुरा, तपाईँ कसरी अन्तर्वार्ता लिनुहुन्छ भनेर फेरि संवाद सचिवले अर्को मेरो त्योभन्दा अन्तर्वार्ता लिनुभन्दा राजा आउनुभन्दा अगाडि जुन ठाउँमा हामीले यसै गरी तपाईँले क्यामेरा सेट गर्नुभयो नि, यसै गरी बसेर चाहिँ कसरी अन्तर्वार्ता लिनुहुन्छ त भनेर अब मेरो रिहर्सल, मेरो जाँच सुरु भयो त्यहाँनिर होइन, संवाद सचिवले। र उहाँले सोध्नुभयो, मनोहरीजी तपाईँले अहिलेसम्म कुन लेभलको व्यक्तिसँग अन्तर्वार्ता लिइराख्नु भएको छ, लिइसक्नु भएको छ भन्नु। मैले के भने अब राजासँग त मैले लिन पाएको छैन, यो मेरो पहिलोचोटि हुँदैछ। त्यो बाहेक प्रधानमन्त्रीसँग, विदेशी कूटनीतिक नियोगका प्रमुखहरूसँग, किन विदेशीहरू त एयरपोर्टमा आउँछन्, हामी अन्तर्वार्ता लिन्छौँ नि त होइन, विदेशी अब राष्ट्रपतिसँग चाहिँ मैले लिन पाएको छैन, त्यो बाहेक मन्त्रीहरूसँग, नेताहरूसँग मैले अन्तर्वार्ता लिइसकेको छु, राजादेखि बाहेक लिएको छु भनेर मैले जवाब दिएँ। अनि त्यसपछि तपाईँ कसरी लिनुहुन्छ त भनेर दुईवटा कुर्सी राखेर अनि यसरी म यसरी बसेर अनि हाम्रो के अरे पशुपति भक्त महर्जन जो संवाद सचिव चाहिँ उहाँ यसरी बस्नुभयो। अनि मलाई सोध्नु त भनेर उहाँ यसरी जस्तो राजा बस्ने कुर्सीमा उहाँ बस्नुभयो, मैले क्वेसन सोधेँ नि त यसरी, अब सरकार अब यो भ्रमणको बारेमा होइन, यो भ्रमण सफल भयो अथवा असफल भइरहेछ अथवा कस्तो यहाँलाई फिल भएको छ, सुरुमा त्यही गर्नु पऱ्यो होइन, भ्रमणको अनुभव कस्तो छ यहाँलाई भनेर सोध्नु पऱ्यो। त्यो प्रश्न सोधेको कट भएन भन्नु उहाँले। मलाई त तनाव होला, बल्ल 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 राजासँग अन्तर्वार्ता लिने तय भएको, अब त्यही रिहर्सलमै फेल भइहाल्यो नि।
रिहर्सलमा काटियो।
किन भनेको त्यो खुट्टा त्यसरी नराख्नुहोस् भन्नु, खुट्टा त उपर खुट्टी भएछ, यसरी यसरी भएछ खुट्टो, यसरी त अब राजासँग सोध्नु नमिल्ने रहेछ, के थाहा मलाई।
ए
अनि किन भनेको त्यो खुट्टा त्यसरी नगर्नुहोस् भन्नुभयो। अनि कसो गर्नुहोस्, खुट्टा तल झार्नुहोस् भन्नु। ए हस् हुन्छ अरे हुन्छ, खुट्टा तल राखेर अनि फेरि सोधेँ होइन, अब ठिक छ भन्नुभयो। त्यसपछि राजासँग अन्तर्वार्ता लिँदाखेरि पहिला रिहर्सलमा पास भएर अनि त्यसपछि अनि राजाको तत्कालीन राजाको सवारी भयो। त्यहाँ पेपर मसँग छ, त्यस तत्कालीन राजाको एडिसी टीका धमला यहाँ उभिनु भएको छ, पशुपति भक्त महर्जन यहाँ हुनुहुन्छ र हामी तिनजना पत्रकार, राजा, 4 5 6 जना मात्रै छौँ, अरू कोही छैन।
के को हलमा, के को भवन?
होइन, बाहिर ओपन, अब त्यो बगैँचा सुर्खेतमा चाहिँ त्यो आर्मीको सेनाको चाहिँ एउटा सानो चौरी थियो, त्यो चौरीमा सेट गर्ने भनेर हामीले निर्देशन थियो, त्यहाँ हामी सेट गऱ्यौँ, क्यामेरा राख्यौँ।
ओपन।
र मैले मेरो साथीलाई चाहिँ त्यो क्यामेराले के भनेको थिएँ नि, म त्यो क्वेसन सोध्छु, त्यो क्वेसन सोद्धाखेरि चाहिँ मेरो पनि अनुहार आउने गरी चाहिँ लिनु पऱ्यो। अब क्यामेरा एउटै छ हेर्नुहोस् है टेक्निकल्ली, अब यसरी त राजाको लागि मात्र क्यामेरा हुने भयो। जब म त्यो क्वेसन सोध्ने बित्तिकै तैँले चाहिँ क्यामेरा चाहिँ राउन्ड लिएर मेरो अनुहार खिच, कि राजाको पनि बोलेको त आइरहेको छ नि त होइन भनेर भनेको थिएँ।
यता घुमाउनु पर्यो।
अनि त्यसपछि त्यही अनुसार सल्लाह गरेर हाम्रो चाहिँ तय भयो। अनि त्यसपछि प्रश्न सुरु भयो नि त, क्वेसन सोध्दै सोध्दै जाँदाखेरि ठ्याक्क मैले बिचमा जुन बेला कति बेला मौका पर्छ त्यो बेलामा होइन, केही राजनीतिक सन्दर्भ जोड्नु पऱ्यो नि त, त्यो हावामा त बिचमा भन्नु भएन।
सन्दर्भ जोडिन्छ भनौँ न।
ठ्याक्क जोड्ने बित्तिकै मैले जुन नसोध्नु भनेको प्रश्न सोधेँ, ठ्याक्क सोधेँ, अलिक डराउँदै डराउँदै सोधेँ सोध्दा चाहिँ अनि त्यहाँ त ला उता टीका धमला त्यो एडिसी, यतातिर पशुपति भक्त महर्जन त एट्याकै गरौँ जस्तो गर्न थाल्ने हो त्यहाँनिर, किन उहाँलाई थाहा छ नि त्यो क्वेसन नसोध्नु भनेर, नसोध्नु भने क्वेसन सोध्दैछ मैले त्यहाँ। हेर्नु चाहिँ मलाई त एकता डर पनि लाग्ला, रोक्ने भयो कि के भयो कि भने पो डराउँदै डराउँदै क्वेसन होइन।
राजाको अनुहार चाहिँ कस्तो छ?
राजाको अनुहार त राजाले त त्यही त म भन्छु, राजाकोमा आउँदैछु म, राजाले त सिधै ओहो ठ्याक्क नसोध्नु भन्ने प्रश्न मैले सोधेपछि होइन राजाले खोक्नु भयो गरेर, ओहो तपाईँले त कस्तो गाह्रो प्रश्न सोध्नुभयो, तपाईँको प्रश्नले त मलाई त खोकी नै लाग्यो भनेर राजाले भनेको शब्द, जुन प्रश्न नसोध्नु भनेको थियो त्यो प्रश्न मैले सोधेपछि राजाको आन्सर यस्तो आयो। त्यसपछि अब उहाँहरूलाई अब तनाव भयो होला एक प्रकारले, पशुपति महर्जन टिका त्यही त भएन, तर उहाँहरूलाई असजिलो वातावरण भयो नि त्यहाँ त।
तपाईँमाथि झम्टामुखी त केही प्रयास भएन?
अब नसोध्नु भनेको प्रश्न सोधेको छ, तर के थियो भनेदेखि म पछि त्यो कुरामा आउँछु, त्यस्तो खालको पुरै विरोधी होइन, अब देशभन्दा बाहिरको अथवा जनताभन्दा बाहिरको कुराहरू केही पनि थिएन, एउटा सर्टेन कनेक्सन मिल्ने खालकै कुराहरू थिए। अनि त्यसपछि तर के भइदियो भने जुन प्रश्न नसोध्नु भनेको छ त्यही प्रश्न सोधेपछि त मान्छे त आपत भयो त्यहाँनिर, अप्ठ्यारो भयो, इन्भाइरोमेन्ट अलिकति खलबली जस्तो, म पनि अलिकति रातोपिरो हुँदै ठोकिदिने हो भनेर म सोध्दै गएँ। सोधेपछि त्यो मेरो साथी उताबाट घुमेर मेरो पनि प्रश्न उत्तर लिए क्वेसनको आन्सर लियो। त्यसपछि अनि राजाको मैले नसोध्नु भनेको प्रश्नको जवाफ मैले भने, त्यसपछि उहाँले भन्नुभयो राजाले यो विषयमा कुरा यस्तो यस्तो हो, यस्तो यस्तो हो होइन, त्यो अहिलेसम्म नेपाल टेलिभिजन पनि त्यो सुरक्षित छ त्यो अन्तर्वार्ता। अनि त्यो भनिसकेपछि अनि अन्तर्वार्ता सिद्धियो। अन्तर्वार्ता सिद्धिएपछि लास्टमा राजाबाट के भयो भने तपाईँले अत्यन्तै राम्रो काम गर्नुभयो र तपाईँको म मूल्याङ्कन गर्छु, म तपाईँको कामको कदर गर्छु भन्ने खालको जवाफ राजाबाट आएको थियो होइन। त्यो अहिले नेपाल टेलिभिजन त्यो अन्तर्वार्ताको सुरक्षित छ छँदैछ होइन।
एउटा अनौठो हो।
त्यसैले नि सुन्नु म यो भन्न खोजेको। अनि त्यसपछि त्यो भनेपछि चाहिँ बल्ल उहाँहरू ए नसोध्नु भनेको प्रश्न सोधेपछि पनि राजा त रिसाएर हिँड्छ नि क्या हो है भन्ने खालको एउटा भयो होला नि त। त्यसपछि सकिएपछि अनि मलाई म यो सकिहाल्छु त्यो सन्दर्भ सकिएपछि मलाई सिधै अनि राजा ल धन्यवाद म लागेँ भन्नु भने त सक्यो नि त। सकेपछि मैले केही प्राइभेट कुरा पनि गरेँ, मैले मेरो क्यामेरा पर्सनलाई मैले अलिकति प्राइभेट मेरो आफ्नो कुरा पनि राख्छु भनेको थिएँ। देशको अहिले पछिल्लो समयमा म के कुराहरू भन्छु राजालाई, मेरो पनि त अब्जर्भेसन छ नि त होइन भनेर चाहिँ मैले कुराहरू राखेँ। त्यो कुरामा राजाले त्यही खालको जवाब दिएको थिएँ होइन। त्यो अब जब नसोध्नु भनेको प्रश्न सोधिसकेपछि त म त आफ्नो कुरा राख्न त मलाई त सजिलो भइहाल्यो नि होइन। राजाले सुनिदिएँ मजाले, सजिलै लिएँ मैले त्यो भन्दै भन्दै पनि। अनि सकिएपछि त्यो हाम्रो सचिवजीले चाहिँ मनोहरीजी तपाईँले हाम्रो जागिर खाइदिनु भयो, उहाँले बोलेको शब्द दिए, जागिर खाइदिनु भयो तपाईँले, किन र के भयो भनेको तपाईँले जुन प्रश्न नसोध्नु भने त्यो प्रश्न किन सोध्नुभयो होइन भनेपछि अनि उहाँले कोठामा लिएर जानुभयो, आफ्नो इतिहास बताउनु भयो। र सिधै मैले भने हेर्नु, मैले त्यो अहिले तपाईँलाई जुन भने नि एउटा पत्रकारको धर्म र मेरो कर्तव्य, म एउटा नेपाल टेलिभिजनको जिम्मेवार पत्रकार हुँ। यो राष्ट्रको विरुद्धमा जनताको विरुद्धमा मैले प्रश्न सोधेकै छैन, तत्कालीनको कुराहरू राज संस्थाको विरुद्धमा मैले कुरा गरेकै छैन। सान्दर्भिक समसामयिक जुन जनताले बुझ्न चाहेका छन् त्यो विषय मैले अन्तर्वार्ता लिएको, नम्बर एक। त्यसै गर्दा मैले त्यत्रो अपराध गरेको छैन, त्यसले हजुर चाहिँ आत्तिनु पर्दैन, नम्बर एक। दोस्रो कुरा, त्यो प्रश्न सोद्धा त राजाले त स्वाभाविक रूपमा अन्तर्वार्ता त दिनुभयो त होइन, यो प्रश्न त त्यहाँ कोही थिएन, किन सोधेको त भन्नु भएन त, मैले त खोकी लाग्यो भन्दै पनि अन्तर्वार्ता दिनुभयो त, झन् गजब भएको छ, राजा त झन् खोकेका छन्, त्यसले गर्दाखेरि यो झन् अझ राम्रो भएको छ। त्यसले गर्दाखेरि मेरो तपाईँलाई सुझाव के छ भने यो कुरा जस्ताको तस्तै राख्नुपर्छ, खोकेको पनि राख्नुपर्छ, यो भनेको राख्नुपर्छ। त्यसले गर्दा राजालाई स्वाभाविक रूपमा अन्तर्वार्ता लिएको रहेछ भन्ने देखिन्छ। होइन भने फेरि त्यो बनावटी अथवा राजाको स्पोन्सरसिपमा त्यो अनुसारको हुनु भयो भन्ने खालको म्यासेज जान्छ। किन अहिले त मेरो प्रस्ताव अनुसार यो राजाको अन्तर्वार्ता भइरहेछ, यो स्वाभाविक रूपमा दिनु भने यसले राम्रो गर्छ, म्यासेज जान्छ भनेर उहाँलाई कन्भिन्स गरेँ। अरू अर्को कुरा उहाँलाई के कुरामा चाहिँ कन्भिन्स हुनुभयो भने नि, होइन
फेरि पास पनि गराउनु पर्थ्यो सेनाबाट त्यो अन्तर्वार्ता लिइसकेपछि।
सेनाबाट थिएन, त्यो थिएन, त्यो अर्को थियो। के चाहिँ महत्त्वपूर्ण कुरा भने ए बाबा यो त रेकर्ड मात्रै हो, कसैलाई पनि थाहा छैन, कहीँ प्रसारण पनि भएको छैन, किन आत्तिनु भएको? राजालाई सोधौँ, काटौँ भन्नुहुन्छ भने काटिदिन्छु, म एडिटिङ गर्न त बाँकी नै छ भनेपछि उहाँहरू चाहिँ ए अझै त केही बिग्रियो रहेछ है, अझै पनि ठाउँ रहेछ है, रुम्स रहेछ है भन्ने खालको कुरा उहाँहरू कन्भिन्स हुनुभयो। तर मैले फेरि उहाँलाई के सल्लाह दिएँ भने तर यो कुरालाई नकाट्नुहोस्, राजालाई भन्नुहोस् कि म भन्छु मलाई भेटाउनुहोस्, यो स्वाभाविक कुरा हो, यो यसले राम्रो गर्छ भन्नु, होइन भने तपाईँले कुरा गर्नुहोस् भनेपछि अन्तिममा राजाले खोकेकै यो प्रश्न एकदम तपाईँले अप्ठ्यारो प्रश्न गर्नुभयो, मलाई तपाईँको प्रश्नले खोकी नै लाग्यो भन्ने खालको सहितको अन्तर्वार्ता नेपाल टेलिभिजनबाट प्रसारण भएको छ। मेरो कुराको सुनवाई अनुसार नै आधा घन्टा होइन करिब 45 मिनटको अन्तर्वार्ता नेपाल टेलिभिजनले प्रसारण भएको छ। भनेपछि म के भन्न खोज्दैछु भने मैले प्रश्न गर्दा राम्रै प्रश्न गरेछु, राजालाई खोकी लागेको समेत मैले प्रश्न गरेछु भन्ने मलाई लाग्छ। त्यो सन्दर्भमा मलाई गर्व लाग्छ क्या, त्यो बेलाको सन्दर्भ कुरा गर्दा
कति अंश चाहिँ काटियो त्यो अन्तर्वार्ताको?
होइन, खासै काटिएन। जब त्यो महत्त्वपूर्ण कुरा नकाट्नु भन्ने खालको कन्भिन्स भएपछि, जब खोकीको पनि नकाट्नु भन्ने खालको कुरा कन्भिन्स भएपछि त अरू त सामान्य थिए, टेक्निकल कुराहरू मात्रै काट्यो, खासै काट्दैन। भन्न खोजेको कुनै सेन्सर भएन। र जुन सेन्सर हुनुपर्ने कुराहरू थियो त्यो मैले कन्भिन्स गरेँ उहाँहरूलाई, पहिले उहाँलाई कन्भिन्स गरेँ, उहाँलाई मैले त्यो तर्क राखेँ होइन। त्यो काटेकोमा चाहिँ एक प्रकारको एउटा मोनोटोनस टाइपको अन्तर्वार्ता हुन्थ्यो। हेर्नु, जुन समसामयिक राजनीतिक विषयकै बारेमा चाहिँ अन्तर्वार्ता नलिकन प्रसारण गर्यो भने त्यो स्थिति के हुन्थ्यो त्यो बेलाको? तिन दिन विषयमा प्रश्न काट्नु भनेको थियो। तर पछि कन्भिन्स हुनुभयो उहाँहरू पनि र राजा पनि कन्भिन्स भएर जस्ताको तस्तै प्रसारण भयो। केही कुरा मात्रै टेक्निकल कुरा मात्रै मैले एडिट गरेँ।
5-7वटा प्रश्नमध्ये जुन नसोध्नु भनिएका प्रश्नमध्ये कतिवटा चाहिँ सोध्नुभयो तपाईँले?
चारवटा पाँचवटा सोधेँ होला म। अनि उहाँले आनन्दले जवाब दिँदै जानुभयो।
चारवटा पाँचवटा।
त्यो सब इन्टरकनेक्टेड हुन्छ नि त, फलोअप प्रश्न भन्ने हुन्छ नि त। एउटा तपाईँले प्रश्न गरेपछि अरू कुरा क्लियर भयो भने अरू हामी फलोअप प्रश्न गर्छौँ, जसरी अहिले तपाईँले मलाई गरिराख्नु भएको छ। त्यस खालको 3-4वटा प्रश्नहरू गरेँ। एउटा चाहिँ त्यो वकिलहरूको विषयमा थियो, पत्रकारको विषयमा थियो, राजनीतिक दलहरूको पार्टीको विषयमा थियो, विषयहरूमा।
एउटा सब सुरुको प्रश्न जसले तपाईँलाई चाहिँ साथै उडाउने तहमा रातो पिरो हुने अवस्था, यतातर्फ टिका धमला छन्, यता पशुपति भक्त महर्जन छन्, अनि अब त्यो उनीहरू नै आक्रोशित भएको अवस्थाको जुन त्यो परिस्थिति निर्माण भयो नि सुरुको त्यो प्रश्न स्मरण छ यहाँलाई?
अनि एक्ज्याक्ट प्रश्न त छैन, तर मैले भने 4-5वटा मैले प्रश्न भने नि होइन, नो त्यो बेला कस्तो थियो भन्यो भने मैले नि अब राजनीतिक एकातिर चाहिँ कस्तो भयो, त्यसो भए कस्तो भयो, के प्रश्न सोधेँ भने एकातिर चाहिँ राजाले त्यो बेलामा छुट्टै मन्त्री परिषद राष्ट्रवादीहरूको मन्त्री परिषद गठन गरेको स्थिति थियो।
त सार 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 भन्दिनँ, त्यो भाव प्रश्नको भाव चाहिँ
अर्कोपट्टि फेरि राष्ट्रवादी नै सरकारकै पक्षका मान्छेहरू पनि विरोधमा उत्रेका थिए क्या त्यो बेलामा, सबैले समेट्ने स्थिति थिएन क्या, असन्तुष्टि थिए होइन। त्यसैले यो गठन गरेर के अर्थ छ, यसो त कुनै समय छैन। एकातिर राजनीति झन् अझ उग्र भइरहेको छ, सबै सन्तुष्ट छैनन्। र के अरे अहिलेका दलहरूकै पक्षहरू अथवा राजावादी नै मान्छेहरू असन्तुष्ट भएर राजाकै पक्षमा विरोधमा पनि लागिराखेका छन् भन्ने खालको एउटा प्रश्न थियो। अरू कुरो यो पत्रकारहरूलाई चाहिँ त्यो बेलामा चाहिँ एकद्वार प्रणाली भनेर लागू गरेको थियो कि यो चाहिँ यो एकद्वार प्रणाली भन्ने कुरा यसरी लागू गर्नुहुन्न, यसले त झन् एउटा कुण्ठित बनाउँछ होइन, प्रेस त हनन हुन्छ, लगाम थियो, त्यो गर्नुहुन्न, यसले त झन् मान्छेलाई उग्र बनाउँछ, पत्रकारलाई पत्रकार छोडिदिनुपर्छ होइन भन्ने आशयको चाहिँ त्यो हुन त।
प्रेस स्वतन्त्रतामाथिको लगाम थियो त्यो।
त्यो कारणले गर्दा पछि मलाई राजाको अन्तर्वार्ता लियो भनेर 4 वर्ष म त निलम्बनमा परेँ, मलाई समाचार पढ्नबाट रोकिहालेँ लोकतन्त्र आइसकेपछि होइन। त्यो बेला अब मलाई त्यो बेला कस्तो नि यो त राजाको मान्छे रहेछ भने अन्त के के भयो त्यो कुरा त पछि कुरा छोडिदिउँ होइन। त्यसैले त्यसलाई माइन्युटली हेर्ने स्थिति पनि थिएन, त्यसले त मलाई अप्ठ्यारो पार्न चाहिँ। तर मलाई के लाग्छ एउटा इतिहास चाहिँ कोर्ने अवसर मैले त्यो बेला पाएँ, मैले काम गरेँ। र त्यो बेलामा प्रतिक्रिया त्यो प्रसारण भएपछि के प्रतिक्रिया आएको थियो भने होइन, नेपाल टेलिभिजनको मान्छेले पनि यस्तो क्रिटिकल प्रश्न राजासँग सोध्न सक्दा रहेछन्, सोध्न मिल्दो रहेछ भन्ने खालको चाहिँ एउटा प्रतिक्रियाहरू आएको थियो। भनेपछि राजाले जे भन्यो त्यही मानव मनाेहरी थापाले अथवा नेपाल टेलिभिजन त्यही गरो भन्ने भन्दा पनि बडो प्रोफेसनल पो यो त अन्तर्वार्ता आयो भन्ने खालको चाहिँ प्रतिक्रिया आएको थियो। र त्यो विषय मैले कति ठाउँमा त्यो बेला मैले गएर यसका बारेमा जवाब तपाईँले जसै सोध्नुभयो त्यस्तै खालको जवाब पनि मैले दिएको छु।
तपाईँसँग त भाषाको दरबारिया राजपरिवार राजासँग कुरा गर्ने भाषामा चाहिँ तपाईँ अभ्यस्त हुनुहुन्थ्यो?
त्यसै म सन्तुष्ट छु। म होइन, भाषा त फरक भइहाल्यो नि त, भाषा त होइन।
अभ्यस्त हुनुहुन्थ्यो?
त्यो बेला ए बाबा तपाईँको मैले जागिर खाएको नेपाल टेलिभिजन मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री हुँदा ताका भनेपछि 2044 सालमा त्योभन्दाको संस्कारै तपाईँको त अब राजतन्त्रको संस्कार भन्ने बित्तिकै त सरकार भन्ने परिहाल्यो होइन, अनि सवारी होस् भन्ने खालका शब्दहरू, यी कुरा त अब त्यो बेलामा अब नेपाल टेलिभिजन, रेडियो नेपाल जस्ता निकायहरू जुन अब त्यो बेलामा अहिले पनि सरकारी, अहिले पो भर्खरै अहिले पिएसबीमा गइरहेको छ भने त सरकारी उहरू त राजा हुन्जेलसम्म राजाको पक्षमै हो हेर्नुहोस्। पछि राजनीतिक पार्टीहरू आइसकेपछि जुन सरकार जुन पार्टीको सरकार छ त्यसै पक्षमा हो नि त बाबा। होइन, भएन मैले भर्खर हुने पनि किन आवश्यक भएन नि, त्यो त मेरो धर्म थियो, कर्तव्य थियो, मैले कर्म गरेँ, अब कुरा सिद्धियो। त्यहाँसम्म मेरो कुनै स्वार्थ केही थिएन, मैले त व्यावसायिक हिसाबले नेपाल टेलिभिजनको जिम्मेवारी मैले पुरा गरेको मात्रै हो। त्यो खाल मैले उहाँसँग भेट्नुपर्ने गर्नुपर्ने स्थिति केही पनि थिएन, म पछि भेट्दा पनि भेटिनँ।
हस्, तपाईँको चाहिँ यो ACTOR एक्टरमा अन्तिममा भनिदिनुहोस् न, एक्टरमा तपाईँको चाहिँ के छ यहाँ संलग्नता भूमिका के हो?
अनि म यो एक्टरको हाम्रो 12-15 जना साथीहरू यसको प्रड्युसर हुनुहुन्छ, त्यसमध्येको एउटा प्रड्युसर निर्माता म पनि हुँ। यसरी म यो फिल्मसँग आबद्ध भएँ र सँगसँगै यसमा चाहिँ मैले अघि भने मैले गीत गाएको छु चिरी चट्टबरीलाई, एकदमै भाइरल भइरहेको छ गीत, धेरैले मन पराउनु भएको छ। र त्यो चलचित्रमा यो गीत आउने बित्तिकै हल्का सम्पूर्ण दर्शकहरू उफ्रेर नाच्ने गरेको देखेँ मैले, नाच्नुहुन्छ उहाँहरू, त्यति राम्रो गीत छ, त्यसको सङ्गीत पनि उहाँले नै गर्नुभएको हो। अनि रिता रायमाझीले यो गीत लेख्नु भएको, त्यो लगायत 4-5वटा गीतहरू छन्। अनि त्यसपछि अर्को पनि मैले एउटा गीत गाएको छु चाहिँ सिद्ध कली मर्मन गर्दै भोजपुर जिल्ला जाउँला, हाँसी हाँसी मायासँगै रमाइलो गरौँला, रौता डाँडैमा हो रौता डाँडैमा, घुम्नलाई जाउँ कान्छी राख्छु आडैमा, घुम्नलाई जाउँ कान्छी राख्छु आडैमा। एउटा पार्टी, एउटा यस्तै मलाई एउटा अतिथि गायकको रूपमा मलाई बोलाएको छ यो फिल्ममा। त्यसमा चाहिँ मलाई अतिथि कलाकारको रूपमा मैले चाहिँ गीत गाउने एउटा त्यहाँ ठाउँ छ, त्यसमा मैले यो गाएको गीत एउटा यो भइहाल्यो, चिरिचट्टबरीलाई अर्को गीत भइहाल्यो।
हस्, यहाँहरूको यो दुःखद समाचार सङ्कलन गर्नुपर्ने बाध्यतामा आइपुग्यौँ।
होइन, समाचार आफैमा दुःख र राम्रो हुन् है।
तपाईँहरूको सफलताको कामना पनि गर्छौँ र जो समय यहाँहरूले उपलब्ध गराउनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, यसलाई दुःख र राम्रो भन्दाखेरि पनि समाचारहरू प्राय के अरे दुःख र सुखका हुँदैनन्, समाचार एउटै खालको हुन्छ। त्यसलाई हामीले बुझ्ने कसरी, फिल गर्ने कसरी कुरा हो। तर हामीले के लाग्छ भने यो जुन आजको चाहिँ एउटा नजिर एउटा बस्नेछ, भोलिका दिनमा एउटा राम्रो अभ्यास सुरु हुनेछ यो नामको विषयमा भन्ने हामीलाई लागेको छ। र भोलिका दिनमा धेरैलाई यसै गरी हामी जस्तो गरेर अदालतमा दौडिनु पर्ने अवस्थाको अन्त्य हुनेछ भन्ने हामीलाई लागेको छ। धन्यवाद।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद।